नमस्कार। पापाङ्कुसा नाम गरेको एकादशीको व्रत विधि, विजयादशमीको भोलिपल्ट पर्ने यो एकादशीको उपासना हामीले कसरी गर्नुपर्दछ र यसका नियमहरू के के रहेका छन्, हामीले के के गर्नुहुन्छ, के गर्नु हुँदैन, अनि टीका लगाउन मिल्छ कि मिल्दैन यस दिनमा, र यो जो विजयादशमी पछि आउने यो पापाङ्कुसा नाम गरेको एकादशीको नामैबाट यहाँहरूले जानिसक्नु भएको छ यो एकादशीको महत्त्व के रहेको छ। भगवान कृष्ण र स्वयं युधिष्ठिर महाराजजीका बीचमा संवादका रूपमा जुन कथा प्रसङ्ग वर्णन गर्नुभएको छ, हजुरहरूलाई त्यो कथा पनि हामीले श्रवण गराउनेछौँ र साथमा सम्पूर्ण विधिहरू मैले यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला त 2082 साल असोजको 17 गतेको दिनमा यानि कि विजयादशमी आज रहेको छ। यहाँहरू सबैलाई सर्वप्रथम त विजयादशमीको शुभकामना पनि छ र हजुरहरू सबैले टीका लगाउनु भयो होला, आशीर्वाद, माताको आशीर्वाद यहाँहरू सबैले प्राप्त गर्नुभयो होला। र भोलि एकादशी रहेको छ, पापाङ्कुसा नाम गरेको एकादशी रहेको छ। आज मैले हजुरहरूलाई जानकारी दिँदैछु यसको पूजाको विधि के रहेको छ, कसरी पूजा गर्नुपर्दछ, के के नियमहरूलाई पालना गर्नुपर्दछ र हामीले कसरी भगवान नारायणलाई विशेष उपासना गरेर प्रसन्न गराउन सक्दछौँ, सरल तरिकाले के के गर्नुपर्दछ, यी आदि सबै कुराको मैले जानकारी यहाँ प्रदान गर्नेछु। सर्वप्रथम त 2025 अक्टोबर 3 तारिकको दिनमा यो एकादशी रहेको छ, यानि कि असोजको 17 गतेको दिनमा पर्न गएको यो पापाङ्कुसा नाम गरेको एकादशी। अब सामान्यतया पापलाई नाश गर्ने सामर्थ्य भएका कारणले गर्दाखेरि यो एकादशीलाई पापाङ्कुसा नाम गरेको एकादशी भनेर चिनिन्छ। यो एकादशीको कथा वर्णन गर्ने क्रममा वर्णन गर्नुभएको छ, यस्ता यस्ता नकारात्मक नराम्रा कार्य गर्नेहरू पनि यो एकादशीको यदि व्रत गर्नुभयो, यो एकादशीको उपासना आराधना पूजा गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूले सद्गति प्राप्त गर्नुहुन्छ। यमका दूतहरूबाट त्रसित हुनु पर्दैन, यमका दूतहरू देख्नु पर्दैन, यमका दूतहरूले पीडा दिँदैनन् भनेर वर्णन गरिएको छ। अब कुरा गरौँ, मैले हजुरहरूलाई जानकारी दिन्छु कसरी उपासना गर्ने, के के विधिहरू रहेको छ, यसको बारेमा जानकारी प्रदान गरौँ। सर्वप्रथम त हामीले एकादशीको दिनमा भन्ने बित्तिकै आजकै दिनबाट विशेष गरेर शुद्ध सात्विक आहारहरू गर्नुपर्ने हुन्छ र भोलिको दिनमा चाहिँ हजुरहरूले सकेसम्म मांस भक्षणहरू गर्दै हुनुहुन्छ भने पनि भोलिको दिनमा चाहिँ विशेष गरेर सकेसम्म हजुरहरू जति पनि वैष्णव हुनुहुन्छ, जति पनि सात्विक सम्प्रदायको हुनुहुन्छ, कोही मांस भक्षण गर्ने हुनुहुन्छ भने पनि, लसुन प्याजहरू ग्रहण गर्ने हुनुहुन्छ भने पनि भोलिको एक दिन चाहिँ हजुरहरूले सकेसम्म ग्रहण नगर्दाखेरि बेस्ट हुन्छ, किनभने एकादशीको दिन हो। अरू दिन हामीले ग्रहण गरे तापनि विशेष गरेर नेपालको सम्प्रदायमा नेपाल भारतमा विशेष बलिको प्रचलन पनि रहेको छ। बलि दिनुहुन्छ, भगवती आमालाई चढाउनुहुन्छ, के के गर्नुहुन्छ, आफ्नो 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 तरिकाले सबै हजुरहरूले गर्नुहुन्छ। तर हाम्रो विशेष गरेर जो वैष्णव सम्प्रदायको हुनुहुन्छ यहाँहरूले बलि पनि दिनुहुन्न र सबैजना शुद्धै रहनुहुन्छ। तर अरू जे जे भए पनि भोलिको दिनमा चाहिँ हजुरहरूले लसुन प्याज माछा मासुहरू नखानुहोला, सकेसम्म सात्विक बस्नुहोला। र विशेष गरेर एकादशीको दिनमा अब सर्वप्रथम त बिहान प्रातःकालमा स्नान आदि गर्नुपर्दछ। स्नान गर्ने अनि शुद्ध भएर शुद्ध वस्त्रहरू धारण गरेर विशेष गरेर भगवानको पद्मनाभ भगवानको पूजा उपासना आराधना गर्नुपर्दछ। र ओम नमो भगवते वासुदेवाय यो धेरैभन्दा धेरै हजुरहरूले जप्न सक्नुहुन्छ, जप्नुपर्दछ। हजुरहरूले जति धेरै जप्नुभयो त्यति नै धेरै राम्रो हजुरहरूलाई लाभ मिल्दछ। अब कथा वर्णन गर्ने क्रममा, यसको महात्म्य वर्णन गर्ने क्रममा यसलाई धेरै प्रकारले वर्णन गर्नुभएको छ। भगवान युधिष्ठिरले हस्तिनापुरमा भगवान कृष्णजीसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, यो पापाङ्कुसा नाम गरेको एकादशीको व्रत गर्नाले, यो एकादशीको दिनमा उपासना गर्नाले, विधिले नियमहरू पालना गर्नाले हामीलाई कस्ता कस्ता लाभहरू मिल्दछन् र हामीले किन व्रत बस्नुपर्दछ, के छ यसको महत्त्व भनेर सोध्नुहुन्छ। र भगवान कृष्णजीले युधिष्ठिर राजालाई हस्तिनापुरमा वर्णन गर्नुहुन्छ र कथा वर्णन गर्ने क्रममा भन्नुभएको छ, यो एकादशीको दिनमा शुद्ध सात्विक भएर बस्नाले, यो एकादशीको दिनमा उपासना गर्नाले हामीले कुनै पनि त्यस्ता कर्महरू गरेका छौँ, नकारात्मक कर्महरू गरेका छौँ, हामीले पाप कर्महरू गरेका छौँ भने पनि त्यसको दोषहरू लाग्दैनन् र यमका दूतहरूलाई दर्शन गर्नु पर्दैन। अनेक प्रकारका यज्ञ यागहरू गरेको पुण्य हामीलाई एकादशीको व्रत गर्नाले ती कुराहरू प्राप्त हुन्छन् भनेर वर्णन गर्नुभएको कथा प्रसङ्गहरू श्रवण गराउनु भएको छ। र हामीले पनि प्रातःकालबाटै सबैभन्दा पहिला त शुद्ध जलले स्नान गर्नुपर्दछ र नित्य हजुरले जसको उपासना गर्नुहुन्छ, जसको आराधना गर्ने गर्नुभएको छ, पूजा गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। र त्यसपछि चाहिँ हामीले दियो, कलश, गणेशजीको पूजा गरेर अब भगवान नारायणको, विशेष गरेर पद्मनाभ भगवानको पूजा, उपासना, आराधना हामीले गर्नुपर्दछ। र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर भगवानको मन्त्र हजुरहरूले जप्नुपर्दछ। हजुरहरूले सबैले जप्नुहोला र एकादशीको व्रत गर्नुहोला। सकेसम्म यो एकादशीको कथा पनि हजुरहरूले श्रवण गर्नुहोला, मूल पाठहरू पनि श्रवण गर्नुहोला र यसरी उपासना गर्ने अब सम्भव भएसम्म शुद्ध सात्विक आहार ग्रहण गरेर बस्दाखेरि अझ विशेष लाभ मिल्दछ, भगवानको विशेष आशीर्वाद प्राप्त हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू सबैले शुद्ध सात्विक खाएर बस्नुहोला र उपासना गर्नुहोला भन्दै विशेष गरेर हामीले यो एकादशीको बारेमा हजुरहरूलाई जानकारी प्रदान गरेका छौँ। र अब कुनै पनि जिज्ञासाहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुनेछ। र भगवानलाई चाहिँ अक्षता नचढाउनु होला, तर विजया दशमीको यो अवसर चलिरहेको छ। कतै कतै आज टिकाको दिन मात्रै टिका लगाउनुहुन्छ भने कतै कतै पूर्णिमाको दिनसम्म टिका लगाउने प्रचलन रहेका कारणले गर्दाखेरि हजुरहरूले टिका ग्रहण गर्न सक्नुहुन्छ। दुर्गाको आशीर्वाद प्रसाद ग्रहण गर्न हजुरहरूले मिल्छ, हजुरहरू सबैले सक्नुहुन्छ, जमरा लगाउन सबैले सक्नुहुन्छ, टिका प्रसाद ग्रहण गर्न सबैले सक्नुहुन्छ। तर सकेसम्म शुद्ध सात्विक आहार गर्नुभयो भने धेरै राम्रो हुन्छ र भगवानको आशीर्वाद यहाँ सबैलाई प्राप्त हुन्छ। यो हजुरहरूलाई विशेष यो एकादशीको पनि धेरै शुभकामना छ। सम्पूर्ण हामीले जन्म जन्मान्तरमा थाहा पाएर थाहा नपाएर गरेका सबै पापहरू, सबै कल्मषहरू नाश गर्ने भएका कारणले गर्दाखेरि यो एकादशीको त अझ धेरै महत्त्व रहेको कुरा युधिष्ठिर राजालाई भगवान कृष्णजीले हस्तिनापुरमा वर्णन गर्नुभएको कथा प्रसङ्गहरू छ। मैले हजुरहरूलाई संक्षिप्तमा हजुरहरूलाई यो विधि र कथा वर्णन गरेको छु। र हजुरहरूको कुनै पनि जिज्ञासाहरू छ भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ, पक्कै पनि लाइक गर्नुहोला। हामीलाई टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस् र पापाङ्कुसा एकादशीको हजुरहरू सबलाई धेरै धेरै शुभकामना भन्दै बिदा माग्दछु। फेरि पुनः यसै गरी नयाँ जानकारीका साथमा यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो, ओम नमो भगवते वासुदेवाय।